आजको कथा छ हात्ती र कुकुर। दया, साहस र कल्पना जीवन्त हुने कथाहरूको संसारमा हार्दिक स्वागत छ। प्रस्तुत छ the silent story teller, जहाँ हरेक कथामा एउटा पाठ लुकेको हुन्छ। जनावरलाई धेरै माया गर्ने एक राजा थिए। उनको सबैभन्दा मनपर्ने जनावर एउटा विशाल हात्ती थियो। राजाले हात्तीलाई एउटा विशाल घर बनाइदिए। सुसारेले उसलाई दिनहुँ मिठो मिठो खानेकुरा दिन्थ्यो। एक दिन हात्ती आराम गरिरहेको बेला एउटा सानो कुकुर सुटुक्क त्यो घरमा आइपुग्यो। भोको कुकुरले हात्तीको खाना खायो। अचम्म, दुवै जनावर एकदमै खुसी भए र रमाउन थाले। उनीहरू मिल्ने साथी बने। सुसारेले पनि कुकुरलाई सधैँ त्यहीँ बस्न र खान दियो। तर एक दिन एउटा किसानले सुसारेलाई पैसा दिएर त्यो कुकुर सुटुक्क लिएर गयो। साथी एक्कसी हराएपछि हात्तीलाई कस्तो भयो होला? ऊ असाध्यै दुखी भयो। कुकुरको यादमा तडपिएको हात्तीले खान र पिउन पुरै छोडिदियो। चिन्तित राजा हात्तीलाई भेट्न आए, तर डराएको सुसारेले सत्य कुरा लुकायो। राजाले डाक्टर बोलाए, तर बिचारा डाक्टरले पनि हात्तीको दुःखको कारण पत्ता लगाउन सकेनन्। अन्ततः राजाका सहयोगीहरूले हराएको कुकुरको रहस्य पत्ता लगाए अनि राजालाई सबै कुरा सुनाए। राजाले कडा आदेश दिए, त्यो कुकुरलाई तुरन्तै फिर्ता ल्याऊ, म ठूलो इनाम दिनेछु। इनामको लोभमा किसानले कुकुर फर्कायो र सुसारेलाई दोष दियो। सुसारेले माफी माग्यो अनि राजाले भने, यी दुई साथी अब सधैँ सँगै बस्नेछन्। दङ्ग परेका हात्ती र कुकुरले फेरि सँगै खाए। उनीहरूको मित्रता सधैँका लागि अमर भयो। हरेक कथाले हामीलाई केही विशेष कुरा सिकाउँछ। यदि यो कथा मन पर्यो भने यसको पाठलाई सधैँ हृदयमा सजाएर राख्नुहोला। आजको लागि the silent story teller बिदा माग्दछ। अर्को पटकसम्म कल्पना गरिरहनुहोस्, सिकिरहनुहोस् र दयामा विश्वास गरिरहनुहोस्।